ओ my God, हेर्नुहोस् त, नडर है क्यामेराम्यानहरू, दर्शक नडर। ओ ओ वा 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 वा। तर यस्तो हुने चाहिँ कुन हो?
गोबन।
कोब्रा।
ए डर चाहिँ मलाई लाग्न लाग्न थाल्यो अहिले चाहिँ। सर्पले टोके पनि उधार नआउने भने नि त।
अहिले हामीले त त्यो त गरिरहेको छ हामीले, त्यस्तो हामीले अहिले लगभग उपचार हुने प्रावधान
के चाहिन्छ बालबालिका भन, कन्या वरदान चाहियो भने म दिन्छु, तर मसँग छैन तैपनि। अब
मागिदिनु कोसिस गर्छु।
उनीहरूले सर्पलाई समातेर ल्याएर टचर दिन्छन्।
टचर, कस्तो टचर भन्नाले?
हजुर, टचर भन्नाले के गर्छन् भने पहिलो कुरा सर्पको उनीहरूले विष दाँत हुन्छ, त्यो दाँत हुन्छ, दाँत काटिदिन्छन्, दाँत भाँच्छन्, भाँचिदिन्छन्।
ए यहाँको भाँच्छन्, सर्पको दाँत भाँच्ने।
हजुर हजुर। अनि सर्पको यहाँ ठ्याक्कै गालानिर, यो त अविषालु सर्प भयो, यसको छैन, विष थैली हुन्छ, विष थैलीलाई पोलेर त्यो ब्लेडले
अँ अँ
यो भागमा हुन्छ विषालु,
चिरा पारेर विष थैली निकालिदिन्छन्, विष थैली नै निकालिदिने।
ए यसलाई चिरे,
यो भाग यस्तो भागमा हुन्छ विषालु सर्पको, यसको चाहिँ हुँदैन है।
उनीहरूको ग्रन्थी हुन्छ नि त त्यो त, यस्तो भागमा चाहिँ विष थैली हुन्छ, यसको हुँदैन, त्यो विष थैली निकालेर फालिदिन्छन्, थैली
फेरि
ए भनेपछि विषले काट्छन्, काट्छन् फालिदिन्छन्।
फालिदिन्छन्। हजुर। अनि त्यो सर्प त अब अर्थहीन भयो, विषै छैन उसको, अब दाँतै छैन भनेपछि त।
अँ
अनि त्यस्तो सर्पलाई फेरि सुपर ग्लुले पनि टाँसिदिन्छन् कतिपयले चाहिँ मुखमा।
ओ सुपर ग्लुले मुख पनि टाँसिदिन्छन्
हजुर। अनि उनीहरूले महिनौसम्म भोको प्यासो राख्छन् फेरि सर्पलाई।
सर्पलाई।
किन भोको प्यासो राख्छन् भन्दा सर्पले पहिलो कुरा दुध पिउँदैन, स्तनधारी प्राणी होइन सर्प, स्तनधारी प्राणी होइन, सरीसृप हो नि त, रेप्टाइल हो।
दुध पिउँदैन, अनि बाटोतिर राख्ने मान्छेहरू दुध पिएर देखाएको हुन्छ।
हो, त्यो किन पिलाएको भन्दा 3-4 महिना सर्पलाई बिचरा भोको राखेर टचर दिइसकेपछि खानै नपाएपछि त, खानै नपाएर अगाडि अब दुध दिएपछि त, राखिदिएपछि त उसले त बिचरा खाना पनि पाएको छैन, पानी पनि पिउन पाएको छैन, अब ऊ त मर्ने भयो, उसको बाध्यता, अब उसले पिइदिन्छ दुध।
ओ
किन पियो भन्दा बाध्य भएर पिएको, फेरि पिउन मन लागेर पिएको होइन, म बरु मर्नु साटो चाहिँ यहाँ जे अगाडि राखेको छ आफूलाई हाइड्रेट गर्नलाई लिन्छु बरु, अति भइसक्यो भनेर उसले बाध्यताले पिएको।
अनि भनेपछि यो त इलिगल काम भइहाल्यो नि, पुलिसले यसलाई यस्तो व्यक्तिलाई पुलिसले समात्दैन।
इलिगल काम भयो एकदम। टचर
पहिलोपटक सर्प समात्न खोजिरहेको छु, एकदम डर लागिरहेको मलाई। ओके, टोक्दैन नि यसले 100%,
टोक्दैन, टोक्दैन, 100%, 200% टोक्दैन, एकदम शान्त सर्प हो।
यो
दबाब
एकदम शान्त छ।
भाग्ने सर्प हो यो,
दिनु भएन यसलाई।
ओ my God, यता आइरहेको यो सर्प।
अविषालु ऱ्याट स्नेक आउँछ आउँछ, के फरक पर्दैन, नडराउनु न।
के गरौँ त, पब्लिक मर्दैन भनेपछि ढुक्क भयो। तपाईँ सर्प समातेर मान्छे होइन त?
हो नि, हेर्नु भएन हामीलाई
हजुर हो,
हेरे अहिले चाहिँ हेरेँ। ओ my God, ओ कस्तो लचक लचक गिलो गिलो हुने रहेछ है।
हजुर हजुर।
कसरी समात्ने यसलाई?
यस्तो हो ठ्याक्कै
हल्काले ह्यान्डल गर्ने यसलाई हो,
आउँदैन नि माथि हो।
हो।
दबाब नदिने।
त्यसै यस्तो हात गर्नु, अझ हात उल्टो गर्नु, यस्तो गर्नु, मुठी नकस्ने हो, यस्तो गर्नु, यो हात यस्तो फर्काउनु हो, नकस्ने मुठी धेरै यसलाई।
ओ ए आउला है फेरि हेर्नु है। ए ल ओके, मुठी कसिया छैन। ओ my God, हेर्नुहोस् त, नडर है क्यामेराम्यानहरू, दर्शक नडर। ओ ओ वा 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 वा। तर यस्तो हुने चाहिँ कुन हो?
गोबन
कोब्रा।
ए डर चाहिँ मलाई लाग्न लाग्न थाल्यो अहिले चाहिँ। ओ my God, अनि यसलाई नटोक्ने चाहिँ अविषालु सर्प है।
ल सरको first experience है, हेर्नु कस्तो मजाले ह्यान्डल गरिरहनु भएको छ। हजुर, अविषालु, ऱ्याट स्नेक भनिन्छ यसलाई अङ्ग्रेजीबाट, नेपालीबाट
ऱ्याट स्नेक धामन
मान्छेले विषालु विषालु भनेर यसलाई मारिरहेको हुन्छन् कि।
धामन हो। सरले याद गर्नुभयो।
ल मार्न भएन, अविषालु सर्प हेर्नु त, मैले च्याप्प समाइसकेँ, जिउँदो सर्प हो कि। ल छोडिदियो के हुन्छ यो?
भाग्छ,
ए ओ my God, वाह, देख्नुभयो? अब यसलाई घाँटीमा राख्दा मिल्छ मिल्दैन?
मिल्छ।
मिल्छ मिल्छ, मिलिहाल्छ नि सर।
ल शिवजी, ल शिवजी बन्नु पऱ्यो।
ल सर आज महादेव हुनुहुन्छ है, त्यो शिवजी बन्नुहुन्छ। ल ल ल
राख त यसलाई कसरी राख्ने? ल मरे पनि नटोकोस् है, नटोकोस्। ओहो हो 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 बी।
ल छोडिदिउ न, ल अब झर्दैन, नछुनु नि झर्दैन, छोयो भने अलिकति डिस्टर्ब जस्तो
ल।
ल के चाहिन्छ बालबालिका भन, कन्या वरदान चाहियो भने म दिन्छु, तर मसँग छैन तैपनि।
लाग्छ,
अब माग्ने कोसिस।
मागिदिनु कोसिस गर्छु।
यसको मुखमा किन रातो भएको कि के हो यो?
ए जिब्रो हो, जिब्रो।
जिउरो निकाल्यो,
ए जिब्रो, ओ हो my God. ल देख्नुभयो, तथास्तु बालक भने जस्तै यहाँ सर्प समात्ने आँट मेरो कहाँबाट आयो है। अनि यो यसलाई कसरी चिन्ने त हामीले खोइ अब?
यसलाई चिन्ने तरिका भनेको यसको टाउको सानो मसिनो, जिउ ठुलो, पुच्छर मसिनो, यसको आँखाको साइडमा ठ्याक्कै यहाँ कालो कालो रेसा हुन्छ, गाँजो लगाएको जस्तो।
अँ ए अँ
सरले देखिरहनु भएको छ होइन? हेर्नु त सर एकचोटि, आँखाको साइडमा रेसा, कालो कालो रेसा छ नि त्यसको,
यसमा रेसा हुन्छ, यस्तो यस्तो रेसा हुन्छ,
हो, सुन्नु न, अब हामीले होइन अविषालु सर्प कसरी चिन्ने त?
अरू सर्पको हुँदैन।
यो अविषालु रहेछ होइन त?
होइन, त्यस्तो हुँदैन सर, यसको विषयमा अध्ययन गर्नै पर्छ। हामीले त
ए
चिनिँदैन,
वर्षौँसम्म स्टडी गरेको, यो
ए
तत्काल थाहा हुँदैन।
स्टडी गर्नै पर्छ।
अनि मानव यस्तै देखिने सर्प पनि विषालु हुन्छ?
तत्काल हेरेर हजुर
यस्तै अर्कोलाई पनि यस्तो भन्न सकिन्छ कि मान्छेले
मानव मेरो करेसाबारीमा यस्तै सर्प आयो, मैले यसरी समात्न खोजेँ भने मलाई ए
नचिनी समाउनु हुँदैन, कन्फर्म नभई समाउनु हुँदैन।
नचिने समात्नु भएन, कन्फर्म हुनु पऱ्यो पहिला।
ए अनि यसले टोक्यो भने विष लाग्दैन है?
यसले टोक्यो भने विष लाग्दैन
सर्प 95% अविषालु हुन्छ क्या विश्वमा।
ए
हो। प्राय अविषालु 100% सर्पहरूमा चाहिँ 97% सर्प, 95% सर्प अविषालु हुन्छ, 3-4% मात्र विषालु हुन्छन् सर्प।
95%? ए 95% अविषालु नै?
त्यो पनि नेपालमा पाइने भने करेत हुन्छ होइन, कोब्रा हुन्छ, भाइपर हुन्छ के विषालु।
ए ए
अनि म्याक्सिमम् अविषालु सर्प हुन्छ, त्यस्तै सर्पले मान्छेलाई टोक्यो भने धामी झाँक्रीले काम गर्ने हो।
करेतमा पनि धेरै हुन्छ, करेतमा पनि धेरै थरी हुन्छ, कोब्रामा पनि 3 थरी हुन्छ होइन।
ओ
अनि त्यही भएर चाहिँ मान्छेले धेरै भन्छन्, तर करेत, कोब्रा र भाइपर हो विषालु सर्प।
माइक त्यसो गेडा नि झरिसक्यो भित्रको टिपेर।
ए भित्र त्यसै टाँसिने हो, चुम्बक हो,
अर्कोपट्टि फर्काउँदा त्यो
ए
चुम्बक हो।
हो कति डिस्टर्ब गर्छ फेरि, टोक्ला है, टोके टोक्छ, हस्पिटल जानुपर्छ। हेटौँडा हस्पिटल नजिक छ साँच्चै। हेटौँडा हस्पिटलमा यो सर्पले टोके पनि उद्धार नहुने भने नि त।
अहिले हामीले त त्यो त गरिरहेको छौँ त हामीले, त्यो त हामीले अहिले लगभग उपचार हुने प्रावधान त बनाइसक्यौँ, कोसिस गर्दा गर्दा
हेटौँडा हस्पिटलमा सर्पको उद्धार उपचार हुन्छ?
हुन्छ।
एन्टी स्नेक भेनम छ हेटौँडा हस्पिटलमा,
हामी
ए
विष काट्ने औषधि।
त्यो प्रक्रियाको लागि चाहिँ धेरै नै लडेका छौँ, हुनुपर्छ भनेर।
अनि चितवन गइराख्ने मान्छेहरूले सर्पले टोक्यो भने?
होइन, खानाबाट गर्छन्।
होइन, हामीले त यसपालि 10वटा भन्दा बेसी पेसेन्टलाई यहीँ
हामीले हाम्रो निगरानीमा 10 जनाभन्दा बढी राम्रो बनाइसक्यौँ हामीले हेटौँडामा।
ए जस्तो सर्पले टोक्यो नि, सुन न, जुन कुनै सर्पले टोक्दा नि मान्छे मर्ने भन्ने हुन्छ हुँदैन?
हुन्छ हुन्छ। यस्तो हुन्छ, मान्छे मैले भने नि त अघि 97% सर्प अविषालु हुन्छ, तर अविषालु सर्पले पनि टोक्दा मान्छे मरिरहेको कारण हार्ट एट्याकले डराएर, सर्प भनिसकेपछि मान्छे हार्ट एट्याक आउने, ए म त अब मरिहाल्छु, मलाई त टोकिहाल्यो नि, बर्बाद भयो भनेर यस्तो सर्प।
अविषालु। ए हार्ट एट्याक हो। सबैभन्दा विशाल सर्प कुन हो?
विषालु सर्प करेत, कोब्रा,
ल करेतले टोकेको कति सेकेन्डमा मान्छे मर्छ?
करेतको विष अलिकति ढिलो चढ्छ।
यस्तो हुन्छ,
कोब्राले टोक्यो भने चाहिँ के हुन्छ भने हजुरको चाहिँ आधी घन्टादेखि 45 मिनट टाइम हुन्छ विष छोड्यो भने।
ए अनि जुन कुनै सर्पले टोक्यो भने नि, मानौ यहाँ टोक्यो यहीँ हस्पिटल छ भने मान्छे बाँच्छ बाँच्न चाहिँ?
हजुर, सरकारी अस्पतालमा मात्र हुन्छ फेरि उपचार, प्राइभेट अस्पतालमा गएर हुँदैन, किनभने एन्टी स्नेक भेनम किन्नु पऱ्यो भने त लाखौँ पर्छ, अनि त्यही भएर सरकारले फ्री गरिदिएको छ, सरकारी अस्पतालमा मात्र छ उपचार।
ए ए सुन्नु त होइन, जुन कुनै सर्पले टोक्यो भने नि मान्छे बाँच्ने चाहिँ हुन्छ
हजुर हजुर, बाँच्ने त राइट उपचार पायो भने बाँच्छ, टाइममा राइट उपचार पायो भने 100% होइन 200% नै बाँच्छ,
100%? ए र टोक्ने बित्तिकै नै उपचार भयो भने बाँच्छ?
बाँच्छ बाँच्छ, त्यो त बाँच्छ, तर राइट उपचार हुनु पऱ्यो फेरि।
ए राइट उपचार हुनु पऱ्यो है।
अलमल हुनु भएन, समय भ्याउनु पर्यो।
हजुर हजुर, अलमल हुनु भएन, ढिलो हुनु भएन, रिपोर्ट आउन कहिलेकाहीँ त अब हस्पिटलमा टाइम लागिरहेको हुन्छ, त्यस्तो केसमा डर छ, किनभने इमर्जेन्सी हो नि त यो त केस भनेको।
ए भनेपछि
तत्काल डक्टरले चाहिँ विषालु सर्प टोकेको बेलामा तत्काल गएर अनुमानले चाहिँ एन्टी स्नेक भनम चाहिँ चढाउन सक्यो भने चाहिँ बाँच्छ होइन। कहिलेकाहीँ
अनि सुन्नु न, ओके, गाउँहरूतिर बालबच्चाहरूलाई सर्पले टोकेर मऱ्यो भन्ने हुन्छ नि, त्यो चाहिँ कस्तो अवस्थामा मर्ने हो तिनीहरू चाहिँ उपचार?
हजुर हजुर,
उपचार गर्न नभ्याएर
उपचार गर्न नभ्याएर धामी झाँक्रीतिर लगेर आज पनि हाम्रो समाजमा यति अन्धविश्वास चाहिँ यतिसम्म चाहिँ जरा गाडेर बसेको छ कि मान्छेले 15 मिनटको हस्पिटल छोडेर 3 घन्टा लामो यात्रा तय गरेर चाहिँ धामी झाँक्रीमा गएर मान्छे मर्छन्।
ए
अब यस्तो सर्प रहेछ भने त धामी झाँक्रीले उपचार गर्ने भयो, विषै छैन।
हो विषय छैन।
तर विषालु सर्प भयो भने कुनै पनि धामी झाँक्रीले शरीरमा चढेको विष चाहिँ निकाल्न सक्दैन।
त्यो चाहिँ मान्छेमा चेतना नभएर बिग्रिरहेको छ।
ओके, दर्शकबिन भनौँ कि साथीहरू भनौँ, जे भनौँ न भनौँ होइन।
अब सर्प चाहिँ यसरी समातेको देखेर हामी एक्सपर्ट, म हाम्रो निगरानीमा समात्नु भएको छ, तपाईँहरूले चाहिँ नसमाउनु होला फेरि जानकारी बिना। यसरी फ्री ह्यान्डलिङ, यसरी सर्प समाउनु चाहिँ हुँदैन। उहाँले चाहिँ हाम्रो निगरानीमा उहाँले चाहिँ डराइ डराइ हामीले केही हुँदैन भनेपछि बल्ल चिनेर समाउनु भएको छ। तपाईँहरूले चाहिँ सर्प नचिने, अध्ययन नगरी, नबुझिकन यसरी ह्यान्डलिङ नगर्नु होला। अनुभव गर्ने हो सामान।
अलि त भाइ,
ल
आउनु आउनु आउनु
ल हाम्रो भाइ समात ल सर्प,
म भाइलाई पनि पठाउँछु।
ल समात, नछोड ल, छोड्न चाहिँ केही पनि टोक्दैन भनेपछि ढुक्क भयो न।
तपाईँ पनि पक्र्ने राख्नु।
ल ल ल
ल हाम्रो भाइ पनि
ल ल ल, फर्स्ट टाइम हो तिमी पनि?
फर्स्ट हो।
अरूमा ढुङ्गाले हान्थ्यो होला, अरू ढुङ्गा नहान है। अब गाउँहरूतिर टक्क देखेपछि ढुङ्गा हान्न पाइएन, किनकि अविशाल सर्प रहेछ यो, चिन्न पऱ्यो। कुनै पनि सर्पले बिना सिधी कसैले पनि टोक्दैन कि, तर यसले टोक्छ जस्तो अब चाहिँ, किनभने दखल परिसक्यो।
हो,
ल रन्जेश,
भयो, शिवजी बन्ने हो, शिवजी बन्ने हो।
भयो, डर लागेर होइन होइन होइन।
ल तिमी शिवजी बन नि त। ल ल ओ बालक, ल
मास्क निकाल्नु भएको भने नि सरले यस्तो टाइममा।
भाइ, भाइ चाहिँ नभए ल अलि त आऊ, ल उता हेर, ल के दिन्छ वरदान अब बालकहरूलाई? हो छोड्न चाहिँ नछोड ल, डराउनु पर्दैन, टोके नि केही हुँदैन, कमरा यस्तै चिमटे जस्तो मात्रै हो। ठिक छ, कस्तो अनुभव भइरह?
अनुभव अलिअलि डर लाग्दैछ के।
हेर त डराउनु पर्दैन, म त डराएन, तिमी किन डराउँछ अब? ल ओ वाह वाह, ल ओके साथीहरू, अब के भन्ने त, यसलाई टक्क छोडिदिनुपर्छ, हामी धेरै बेर खेलाउनु पर्दैन।
अब आउनु न हजुर,
ओके साथीहरू, हामीले सर्प रेस्क्यु गरेर हामी आइसकेको छौँ। तपाईँहरू पनि ट्राई नगर्नु है, तपाईँहरू चाहिँ सर्प देख्नु भएको छ भने नमार्नुहोस्, don't try भन्न चाहन्छु। त्यसपछि हामीले चाहिँ प्राविधिक सर्प समात्न सक्ने एक्सपर्ट व्यक्तिहरूसँग चाहिँ हामीले सर्प समातेको छौँ।
आउनु न यता एकछिन आउनु न।
अन्यथा हामीले खेलको लागि मजाको लागि सर्प समातेको होइन, उहाँहरू चाहिँ सर्प समात्न पर्फेक्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग मैले सर्प समातेको छु। जानकारीको लागि मात्रै भिडियो बनाएको, नत्र हामी भिडियो पनि बनाउँथ्यौँ। हामीले धेरैवटा सर्प उद्धार गरिसक्यौँ, खोइ भिडियो बनाएको, तर यो भिडियो चाहिँ भिडियो बनाउनु पर्ने भएर बनाएको हो। तपाईँले पनि जानकारी प्राप्त होस्, तपाईँलाई पनि अविषालु सर्प हो, सर्प चाहिँ मार्न हुँदैन भन्ने उद्देश्यको साथ भिडियो बनाएको, ज्ञानगुण जाओस् भनेर। कैसम्मको ज्ञानगुण कुराहरू लिनुभयो होइन, थाहा भएन, तर सर्प नमार्नुहोस्, हामीले सर्प चाहिँ नसमात्नुहोस् पनि भन्छौँ।
सर्प समात्नु पर्ने उहाँहरूलाई बोलाउनु होला। हस् त, नमस्कार।